केराबारी गाउँपालिकाभित्र रहनुभएका महानुभावहरूको, नागरिकहरूको चासो, गुनासो र प्रश्नसहितको कार्यक्रम सार्वजनिक सुनवाईमा स्वागत छ। म कार्यक्रम सञ्चालक सुदीप अधिकारी र आज यो सार्वजनिक सुनवाई कार्यक्रम यहाँ हुन लागिरहेको छ र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउन लागिरहेको छु। आसन ग्रहणका लागि केराबारी गाउँपालिकाकी उपाध्यक्ष शान्ति कुमारी लिम्बूज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी केराबारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बरू बल्लभ बरालज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा केराबारी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष चन्द्र सिंह लिम्बूज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी केराबारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रेम बहादुर लिम्बूज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 3 का अध्यक्ष भक्तबहादुर श्रेष्ठलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लाग्न चाहन्छु वडा नम्बर 4 तर्फ। वडा नम्बर 4 का अध्यक्ष इन्द्रबहादुर याम्फो राईज्यूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष राम राईज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी केराबारी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष उपेन्द्र लुङ्गेलीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 7 का अध्यक्ष नारायण कुमार लिम्बूज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 8 का मनोज कुमार खड्काज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र यसै क्रममा उहाँलाई म जोड्न चाहन्छु, यो सार्वजनिक सुनवाई कार्यक्रम जुन आज राखिएको छ यसको सम्पूर्ण व्यवस्थापन उहाँले गर्नुभएको छ, त्यसका लागि उहाँलाई एकचोटि जोरदार तालीले पुनः स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 9 का वडा अध्यक्ष भूपेन्द्र प्रताप मल्लज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी वडा नम्बर 10 का वडा अध्यक्ष जङ्गराज खवासज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यथास्थानमै आसन ग्रहण गरिदिनु हुनका लागि सम्पूर्ण कार्यपालिका सदस्य र वार्ड सदस्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा पार्टी प्रतिनिधिका तर्फबाट नेकपा एमालेका तर्फबाट टेकबहादुर लिम्बूज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेसका तर्फबाट प्रकाश बस्नेतज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्रका तर्फबाट खगेन्द्र सुवेदी हुनुहुन्छ उहाँ। त्यसैगरी राप्रपाका तर्फबाट इन्द्रबहादुर पौडेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सङ्घीय समाजवादी फोरमका तर्फबाट युवराज राईज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा विराट क्षेत्र पर्यटन प्रवर्धन समितिका अध्यक्ष दिल्ली शर्मा अधिकारीज्यूलाई पनि यथास्थानमै आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। खदमचुरे संरक्षण समितिका अध्यक्ष बलभद्र भुजेलज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय केराबारीका इन्चार्जज्यू यहाँ यदि उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी खदम क्याम्पस प्रमुख टेकबहादुर थपलियाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विद्यालय, त्यसैगरी लक्षित वर्ग, व्यापार सङ्घ, पूर्व जनप्रतिनिधि, नागरिक समाज, त्यसैगरी पत्रकार साथीहरूलाई, पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आमन्त्रित अन्य सम्पूर्णमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बीचमा आसन ग्रहणको क्रमलाई हामी जोड्नेछौँ र त्यसभन्दा अगाडि हामी राष्ट्रलाई माया गर्ने मान्छे, हामी एकपटक राष्ट्रिय गानलाई गाउनेछौँ सँगै मिलेर।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
धन्यवाद। त्यसै गरी यहाँहरूलाई फेरि पनि उठाउने जमर्को गरिरहेको छु। एक मिनट हामी सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति शहीदहरूको सम्मानमा मौन धारण गर्नेछौँ र त्यसपछि हामी पुनः कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा लागिरहेको छु म यति बेला र यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि केराबारी गाउँपालिकाकी उपाध्यक्ष शान्ति कुमारी लिम्बू भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
केराबारी गाउँपालिकाको प्रथम यस सार्वजनिक सुनाइ कार्यक्रमका सभाध्यक्ष तथा केराबारी गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 नम्बरदेखि वडा नम्बर 10 सम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, अन्य वडाका सदस्यज्यूहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, खदम चुरे संरक्षण समितिका अध्यक्षज्यू, विभिन्न विद्यालयहरूबाट उपस्थित हुनुभएका प्रज्यूहरू, यस गाउँपालिकाभित्र रहेका विभिन्न सामुदायिक वनको तर्फबाट उपस्थित हुनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण यस केराबारी गाउँपालिकाभित्र रहेका सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, लक्षित समुदायका सम्पूर्ण प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण केराबारी गाउँ निवासी आदरणीय महानुभावहरू सबैजनामा म मेरो व्यक्तिगत तर्फबाट साथै केराबारी गाउँपालिकाको तर्फबाट पनि हार्दिक नमस्कार तथा स्वागत पनि गर्न चाहन्छु। मैले धेरै समय भन्नुभन्दा पनि हाम्रो केराबारी गाउँपालिकाको आयोजनामा यो सार्वजनिक सुनाइ कार्यक्रम पहिलो चरणमा भइरहेको छ। हामीले वर्षमा अर्धवार्षिक रूपमा चाहिँ सार्वजनिक सुनाइ कार्यक्रम राखेका थियौँ अथवा राखेका छौँ दुईचोटि भनेर, जुन हामीले लगभग पुस माघतिर गर्नु पर्थ्यो, तर प्रदेश सभाको निर्वाचन विविध कारणहरूबाट हामीले समयमा गर्न सकेनौँ। यसको लागि हामी त्यो विषयको लागि हामी क्षमा प्रार्थी छौँ र ढिलै भए पनि हामीले आज पहिलो चरणको यो सार्वजनिक सुनाइ कार्यक्रम सञ्चालन गरिरहेछौँ। अब यस पछाडि असारमा सम्पूर्ण कामहरू सकिसकेपछि हामी असारमा फेरि दोस्रो चरणको सार्वजनिक सुनाइ कार्यक्रम राख्नेछौँ। मैले आज उपस्थित हुनुहुने सम्पूर्ण सरकारवाला महानुभावहरू, प्रतिनिधिज्यूहरू, सिङ्गो केराबारी गाउँपालिकाले सञ्चालन गरिरहेका विविध कार्यक्रम योजनाहरूमा हामी स्थानीय तहमा रहेका हामी जिम्मेवार व्यक्तिहरू अथवा हामी जनप्रतिनिधिहरूले गरिरहेको कामहरूमा तपाईँहरूको सकारात्मक सोच अनि सल्लाह सुझाव यो कार्यक्रमले दिनेछ, तपाईँहरूले दिनुहुनेछ। हामीबाट गर्दा गर्दै कुनै ठाउँमा कमी कमजोरीहरू रहेको हुनसक्छ, रहेको पनि छ। हामी पहिलो चरणमा भएको कारणले यसमा यहाँले यथेष्ट रूपमा सच्याउने पृष्ठपोषणको रूपमा यहाँले हामीलाई त्यो सुझाव दिनुहुनेछ। यहाँहरूबाट आएको सकारात्मक सुझाव, सल्लाह र यहाँले औलाउनु भएको हाम्रा कमी कमजोरीहरूलाई हामीले आगामी दिनमा सुधार गरेर हाम्रो तर्फबाट भएका विविध सुधार गर्नुपर्ने पक्षहरूलाई यहाँहरूसँग सल्लाह सुझाव र यहाँहरूसँग अन्तर्क्रिया गरेर पनि आउँदो दिनहरूमा हामीले त्यसलाई समेटेर लाने अथवा त्यसलाई हामीले सकारात्मक सोचको साथ अगाडि बढ्ने हामी सिङ्गो गाउँपालिकाले जमर्को गर्नेछौँ। प्रतिबद्धता जाहेर गर्दछु म यो ठाउँबाट सिङ्गो टिमको तर्फबाट प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले यो आजको कार्यक्रममा सक्रियतापूर्वक आफ्ना मनमा लागेका जिज्ञासा, यहाँ अध्यक्ष रिसाउनुहुन्छ कि उपाध्यक्ष रिसाउनुहुन्छ कि अथवा वडाध्यक्ष रिसाउनुहुन्छ कि भन्ने कुनै पनि सङ्कोच नमानिकन यहाँहरूको मनमा लागेका जिज्ञासाहरू, हामीप्रतिको तपाईँहरूको प्रश्न, विकास निर्माणदेखि लगाएर नीतिगत कुराहरूमा यहाँले खुलेआम तरिकाले प्रश्न राख्नुहुनेछ। हामी पनि हाम्रो तर्फबाट जानेसम्म अथवा हामीले गरेसम्म हामी यहाँलाई स्पष्ट पार्ने वचन राख्दै यहाँहरूलाई फेरि पनि आफ्ना विविध कामहरूलाई पनि समायोजन गर्दै यो हाम्रो महत्त्वपूर्ण कार्यमा यहाँहरू सहभागी हुनुभएको छ। पक्कै पनि यो आजको कार्यक्रमले आउँदा दिनहरूमा उज्यालो बाटोतर्फ लैजानेतर्फ नै यसले महत्त्वपूर्ण भूमिका यसको उपलब्धि रहनेछ भन्ने भनाइ राख्दै यहाँलाई फेरि पनि गाउँपालिकाको तर्फबाट स्वागत गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद गाउँपालिका उपाध्यक्षज्यू। र अब हामी हाम्रा जनप्रतिनिधिहरूलाई प्रश्न सोध्नेछौँ र यो प्रश्न कसलाई सोध्नु, तपाईहरुले कसका लागि यो प्रश्न सोध्नुहुनेछ? अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई या कार्यकारीज्यूलाई या वडाध्यक्षज्यूहरूलाई कसलाई सोध्नुहुन्छ? कृपया किटान गरेर पनि भनिदिनु होला र प्रश्न सोध्ने बेलामा आफ्नो पुरा परिचय पनि दिनुहोला। हाम्रो क्यामेरा त्यहाँनिर आइपुग्नेछ अनि त्यस पछाडि यहाँहरूले सुरु गर्न सक्नुहुनेछ। अब प्रश्नतर्फै लाग्न चाहन्छौँ।
आजको आयोजक केराबारी गाउँपालिकालाई म व्यक्तिगत तर्फबाट र मेरो नेपाली काङ्ग्रेस केराबारी गाउँपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु र म सिधा क्वेसन सोध्नतर्फ, किनभने समयको पाबन्दीलाई सबैजनाले धेरैले क्वेसन राख्नुहुनेछ, म त्यसलाई मध्यनजर गरी म क्वेसनतर्फै जान चाहन्छु। गाउँपालिकाका अध्यक्षज्यूलाई यो क्वेसन राख्न चाहन्छु। हरेक केराबारीका गाउँपालिकाभरिका 10वटा वार्डमा बाटाहरू खुलेका छन्, ठुला भएका छन्, बनाइएको छ, तर त्यसलाई व्यवस्थापन गरिएको छैन। त्यो व्यवस्थापन गर्ने कुरामा गाउँपालिकाले कहिलेसम्म गरिसक्ला, यो क्वेसन एउटा छ। अर्को, केराबारी धेरै डाँडाकाँडा रहेको हुनाले विद्युतको विषय छ। हरेक हाम्रा केराबारी गाउँपालिकाका विभिन्न पहाडी बेल्टमा बस्ने हाम्रा आदरणीय बुवा आमाहरूले बत्तीको उज्यालो देख्न पाउनु भएको छैन। त्यो उज्यालो कहिलेसम्म उहाँहरूले देख्न पाउनुहुनेछ, यसको पनि जवाब दिनुहुन म आग्रह गर्न चाहन्छु। र शिक्षाको विषय छ। अहिले केराबारी गाउँपालिकाको हरेक सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर घट्दै गएको कुरा हामीमा सुन्न आएको छ। हामीमा त्यस विद्यालयमा पढाउने अभिभावकहरूले गुनासाहरू राख्नुभएको छ। शिक्षाको गुणस्तर घट्दै गएको र विद्यार्थीहरूको रिजल्ट पनि कमजोर भएकोले यो शिक्षाको विषयलाई कसरी अगाडि बढाउनु हुनेछ, बढाउनका निमित्त योजनाहरू राख्नुभएको छ, यसको विषयमा जवाब उहाँले दिनु नै हुनेछ। स्वास्थ्यको विषयमा हरेक केराबारीका पहाडी बेल्ट भएकोले यो गाउँपालिकामा त्यहाँ पहाडी जहाँ सुधार के अरे पहाडै धेरै माथि जहाँ बाटाघाटाका अभाव असुविधाहरू छन्, त्यहाँ एउटा सिटामोलको सम्म के अरे त्यहाँका हाम्रा आदरणीय आमा बुवाले खान पाउनु भएको छैन। त्यसको निमित्त यो स्वास्थ्यका निमित्त गाउँपालिकाले त्यस्तो ठाउँहरूमा के अरे औषधि उपचार पुर्याउनका लागि के कस्ता योजनाहरू राखिएका छन्, यो विषयमा पनि जवाब दिनुहुनेछ। र त्यसरी नै खानेपानी अहिले विशेष धेरै गर्मी बढेको छ, खानेपानीका मुहानहरू सुक्दै आएका छन् र अहिले केराबारीकै विषयलाई मैले समग्र यसलाई उठाएको छु। केराबारीकै हकमा हेर्ने हो भने पनि यो बजार उन्मुख के अरे गाउँपालिका हरेक उसले सम्पूर्ण के अरे भौतिक संरचना हरेक अफिसले सम्पन्न भएको गाउँमा त एउटा बजारमा त पानीको अभाव छ। दुर्गम गाउँहरूमा यतिखेर कस्ता ती पानीका मुहानहरू के कस्ता भएका छन्, यो खानेपानीका विषयमा गाउँपालिकाले कस्ता कस्ता योजनाहरू राखेका छन्, अब आउने दिनमा त्यसलाई कसरी अगाडि बढाउनेछ, यस विषयमा पनि के अरे म क्वेसन राख्न चाहन्छु। त्यसरी नै अहिले राष्ट्रले नै बेरोजगारी समस्या समाधान गर्नका निमित्त, रोजगारी दिनका निमित्त के अरे धेरै कुराहरू अगाडि बढाइसकेको छ र गाउँपालिकाले के अरे बेरोजगारीको विषयमा रोजगारी दिनेका निमित्त युवा युवती र यहाँ बेरोजगारी रहेका सम्पूर्ण आमा बुवाहरूलाई कुन खालको योजनाहरू अघि सारेको छ, यस विषयमा पनि म क्वेसन राख्न चाहन्छु। अन्त्यमा मेरा क्वेसनहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
प्रश्नकर्ता नेपाली कङ्ग्रेसका पार्टी सभापतिजी, खास गरेर केराबारी गाउँपालिकाको समस्याका बारेमा एउटा अत्यन्तै पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट यो केराबारी गाउँपालिकालाई जानकारी गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हाम्रा प्रत्येक वडामा हामी निर्वाचित भइसके पछाडि हामीले व्यवस्थापन गरेर हाम्रो मापदण्ड बनाई प्रत्येक बाटाहरूलाई स्तर उन्नतदेखि मर्मत सम्भारदेखि व्यवस्थापन मिलाउने क्रममा छौँ र यो आर्थिक वर्ष असार मसान्तभित्रमा ढुक्क भएर बसे हुन्छ। हाम्रो मापदण्ड अनुसारका बाटाहरू सानातिना केही समस्याहरू छन्। जनताका बिचमा घर दैलोमा जाँदा बाटा व्यवस्थापनहरू गर्न जाँदा हाम्रा जनता साथीहरूलाई बुझाउन नसक्दा र बुझेर पनि केही साथीहरूले होइन यो नियम लागू हुँदैन, गाउँपालिकाको बढीले गरेको निर्णय मान्नु पनि पर्दैन भने जस्ता अटेर गरेका कारणले केही ठाउँमा बाधा अवरोध छन्। यो नियम, यो कानुन तपाईहरूले जितेर पठाएका जनप्रतिनिधिले तपाईहरूकै लागू गरेको हो। यसको परिणाम जब बाटोघाटो बन्छ त्यतिखेर पाइने हुनाले यो क्रमिक रूपमा यसको व्यवस्थापन असार मसान्तसम्ममा हामीले थालेका बाटाहरूको उच्च मापदण्डभित्र र त्यसको निर्माण कार्य सम्पन्न हुन्छ। तपाईहरूलाई म विश्वास दिलाउन चाहन्छु। अर्को प्रश्न मलाई नै लक्षित गरेर आएको छ विद्युतीकरणको। हामी निर्वाचित भइसके पछाडि धेरै कार्यालयहरू हाम्रो मातहतमा हाम्रो गाउँपालिका अन्तर्गत आउने भएको छ, आइराखेका पनि छन् र यसको व्यवस्थापन हुँदै गएको छ। विद्युत विस्तारका कुराहरू विद्युत प्राधिकरणले यथेष्ट रूपमा गर्न सकेको छैन। जनताबाट पोल किनिएको छ, तार लगाइएको छ, जनताबाट गरिएका कामहरूले नपुगेको हिजोको गाविस अहिलेको गाउँपालिकालाई त्यसले मध्यनजर गरेर विद्युत विस्तार गर्ने काममा छौँ। हाम्रो बजेटले हामीले भ्याएसम्मका र केही अति माग भइआएका ठाउँहरूमा पोल तार खरिद गरेर व्यवस्थापन गर्ने लक्ष्यअनुसार हामीले खरिदका प्रक्रियाहरू अगाडि बढाएका छौँ र असारसम्ममा हामी अति अति आवश्यक ठाउँहरूलाई वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूको सरसल्लाह र त्यहाँको उपभोक्ता साथीहरूको मागलाई प्राथमिकताका आधारमा यो वर्ष हुने करिब करिब 45 लाख जतिको विद्युत विस्तार र पोलमा हामीले राखेको खर्चको व्यवस्थापन हामी गर्दैछौँ। एकैचोटि सबै कुराहरू पुग्न सक्दैन र यो हाम्रो प्राथमिकतामा विद्युत विस्तार पनि परेको कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा स्वास्थ्य क्षेत्रमा अत्यन्तै समस्या र हाम्रो केराबारी गाउँपालिका दुर्गम भएको र धेरै पहाडहरू डाँडाकाँडाहरू भएर यहाँका जनताहरूले स्वास्थ्यको पहुँच पुर्याउन सक्नु भएको छैन भन्ने अत्यन्तै संवेदनशील कुरा पनि उठ्यो। यसका बारेमा पनि अहिले हामीले स्वास्थ्य क्षेत्रलाई अत्यन्तै सोझ एकदमै जनताको पहुँचसम्म पुर्याउनका निम्ति हरेक स्वास्थ्य चौकीहरूमा आफै हामी निर्वाचित भइसके पछाडि यसको स्वास्थ्यका साथीहरूसँग छलफल गरेर हरेक स्वास्थ्य चौकीहरूमा हामीले औषधि उपचारका लागि, प्राथमिक उपचारका लागि चाहिने सिटामोल होस् चाहे अरू जेसुकै औषधिहरू हुन्, यी औषधिहरूको व्यवस्थापन हामीले अहिले गाउँपालिकाले यहीँ खरिद गरेर स्टोर गरेर स्टोरबाट स्वास्थ्य चौकीका अयव त्यहाँका कर्मचारी साथीहरूलाई, त्यहाँका वडा अध्यक्ष वडा सदस्य साथीहरूलाई रोबरमा जिम्मा लगाएर अत्यन्तै व्यवस्थित ढङ्गबाट अहिले हामीले बाँड्ने काम जारी गरेका छौँ। यो प्रभावकारी छ कि छैन, यो हामीले आज सार्वजनिक सुनवाईमा बोलेको कुरा ठिक हो कि होइन, आज त हामी यहाँ सार्वजनिक सुनवाईमा हाम्रा विचारहरू राखेका छौँ र भोलि तपाईँहरू फर्केर विभिन्न वडाबाट तपाईँहरू सबैजना पाल्नु भएको छ। यहाँ हामीले असत्य कुरो बोल्ने भन्दा पनि जे यथार्थ छ त्यो बोल्ने हो। यदि तपाईँहरूको स्वास्थ्य चौकीमा यी कमी कमजोरीहरू रहेछन् भने हाम्रो अघि स्वागत भाषण गर्दाखेरि फेरि हामी काम सम्पन्न भएपछि सार्वजनिक सुनवाई गर्छौँ। त्यो सार्वजनिक सुनवाईमा तपाईँहरूले फेरि उपस्थित हुनुपर्छ भनेर हामीले आह्वान गरेका छौँ। यदि कमी कमजोरी छन् भने त्यो सार्वजनिक सुनवाईमा पनि तपाईँहरूले भन्न सक्नुहुनेछ। यदि छैनन् भने अहिले तपाईँहरू गएर आफ्नो स्वास्थ्य चौकी हुँदी सम्पर्क गर्नुहोला, आफ्ना दाजुभाइ तथा दिदीबहिनी छरछिमेकीलाई सोध्नुहोला। हामीले हाम्रो स्वास्थ्य चौकी र हाम्रो स्तर अनुसारको सुविधा दिने कुरामा कुनै कमी कमजोरी छैनन्। भर्खर मात्रै पनि हामीले एउटा स्वास्थ्य चौकीको हाम्रो महिला दिदीबहिनीहरूको हाम्रो चाहिँ समस्याबाट हुन्छ भनेर एउटा हामीले स्वास्थ्य शिविर पनि केराबारीमा गरेका थियौँ। धेरै महिला दिदीबहिनीहरूले त्यहाँ पाठेघर सम्बन्धी धेरै रोगहरूको पहिचान तथा त्यसको चाहिँ समयमै चाहिँ त्यो रोगबाट रोकथाम गर्न सकिने उपायका बारेमा हाम्रो स्वास्थ्यका साथीहरूले चलाउनु भएको हुनाले मलाई लाग्छ यो हाम्रो स्वास्थ्य चौकी हाम्रो क्षमता अब बिस्तारै गाउँपालिका भएर यसको बजेट यसको आकार अनुसार र यसको जनशक्ति अनुसार परिचालन भएको छ र यो परिचालन हुने कुरामा सदैव यसरी परिचालन हुन्छ भन्ने कुरा म विनम्र साथ अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो स्वदेशी अथवा विदेशी अथवा बेरोजगार र रोजगारका कुराहरू पनि उठेको छ। अब यो रोजगार र बेरोजगारीलाई रोजगार दिने कुरा यो चाँडो आज हामी तपाईँले निर्वाचनमा गएर मत मागे जस्तो भाषण गरे जस्तो परिस्थितिको कुरा होइन। यो एउटा दिगो लक्ष्यसहित केन्द्र र प्रदेश सरकारको निर्देशनमा स्थानीय तहमा बेरोजगारी युवाहरू अथवा बेरोजगारलाई कसरी रोजगार बनाउने स्पष्ट नीति राष्ट्रको बन्नुपर्छ। यो स्पष्ट नीति बन्नका लागि स्थानीय तहबाट हामीले गर्नुपर्ने भूमिका र रोजगार दिलाउन सकिने उपायको खोजीहरू स्थानीय तहमा हामीले गर्छौँ। यो वर्ष हामीले रोजगारी र बेरोजगारीलाई रोजगारी बनाउने प्राथमिकता आधारमा त्यस्तो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू राख्न सकेका छैनौँ, किनभने यो निर्वाचन वर्ष भयो। तिनै तहको निर्वाचन गरेका कारणले यो तिनै तहका निर्वाचनलाई सम्पन्न गर्दा लगभग एक वर्ष बितिसकेको छ। आगामी वर्षमा स्वरोजगार बनाउने कुराहरूमा तालिमको व्यवस्थापन अथवा चाहिँ कुनै स्वरोजगार बनाउनका लागि कुनै उद्योग धन्दाका व्यवस्थापन अथवा स्वरोजगार बन्नका लागि चाहिने पूर्वाधारका निम्ति केराबारी गाउँपालिकाले आगामी वर्षमा आफ्नो कार्यक्रममा राख्ने कुरा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। आन्तरिक स्रोत र परिचालनको आम्दानी गाउँपालिका भनेको हुनाले मलाई लाग्छ सबैको जवाबदेही मैले हुनुपर्छ अध्यक्षको नाताले। यो आन्तरिक व्यवस्थापन, आन्तरिक स्रोतको व्यवस्थापन भनेको भर्खर भर्खर कानुन बनेर अब स्थानीय तहले आन्तरिक स्रोत परिचालनको तयारी गर्नु र स्थानीय तहले आफूसँग रहेका हरेक आन्तरिक स्रोतहरू हुन सक्छन्, ती प्राकृतिक स्रोत साधनहरूका कुराहरू हुन सक्छन्, ती चाहिँ आन्तरिक पर्यटनका कुराहरू हुन सक्छन्, आन्तरिक व्यवस्थापन कसरी तपाईहरुले गर्नुहुन्छ यसको बारेमा बनाउनुहोस् भनेको छ। हामी यो आर्थिक वर्षदेखि हाम्रो आन्तरिक स्रोत परिचालनका लागि पनि दिगो कार्यक्रमहरू बनाएर तपाईहरुका बिचमा हामी ल्याउनेछौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत डमरू बल्लभ बरालज्यू, यहाँमाथि प्रश्न थियो 1, 2, 3, 4, 5 नम्बर वार्ड अलि विकट ठाउँमा छ, त्यहाँ उपभोक्ता समितिले काम गरिसकेपछि त्यसको बजेट फर्स्युट गराउनका लागि चाहिँ गाउँपालिकाको कार्यालय धाउँदा धाउँदा निकै गाह्रो भइसक्यो, कोही किन यस्तो भइरहेको छ भनेर उहाँले प्रश्न गरिराख्नु भएको थियो। खास समस्या चाहिँ कहाँनिर रहेछ, यसको जवाफ तपाईँबाट लिन्छौँ।
प्राविधिक कर्मचारीको सङ्ख्या अहिले अत्यन्त थोरै भएको, हामीले कर्मचारी व्यवस्थापन गरिरहँदा एक दुईजना प्राविधिकले यत्रो 350वटा योजनाको व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि एकचोटि तपाईँहरू प्राविधिकलाई सम्पर्क गर्न आउनु परेको हुनसक्छ। प्राविधिक पछाडि योजना शाखामा फाइल फरवर्ड गर्दै अनि लेखामा भुक्तानी गर्दाखेरि लेखामा पनि कागजको चाहिँ धेरै चाङ हुनसक्छ। त्यसले प्राथमिकतामा 1 2 3 हुँदाखेरि दोस्रो तेस्रोमा पर्ने पालोमा तेस्रो नम्बरमा पाली पर्नेले पहिलो र दोस्रो काम फर्सेट गर्नुन्जेल पर्खिनुपर्ने हुँदा यहाँहरूको लागि धेरै समय लागेको हुनसक्छ। तर अफिसमा हाम्रा साथीहरू अत्यन्त बिहानदेखि बेलुकासम्म काम गरिरहनु भएको छ। अझै हामीले यसलाई व्यवस्थापन गरेर छिटो चाँडो चाहिँ सम्पन्न गर्नका लागि हामीले चाहिँ अफिसमा आउनुभन्दा अगाडि नै फिल्डमै हाम्रा साथीहरू जो प्राविधिक साथीहरू हुनुहुन्छ उहाँले यी सबै कागजात हेरिदिनुहोस्, फिल्डमै तपाईँहरूले बुझाइदिनुहोस्, यी कागज पुगेनन् भनेर उहाँलाई सम्बन्धित स्पटमै बुझाइदिइसकेपछि अफिस आइसकेपछि फिर्नु पर्दैन भन्ने हिसाबले व्यवस्थापन गरेका छौँ। अब कर्मचारीको व्यवस्थापन पनि हुँदैछ। अब हामीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्राविधिक कर्मचारीको पदस्थापन पदपूर्ति आफैले गर्नु भन्नेको कारणले गर्दा अब हामी प्रत्येक वार्डको लागि एकजना अथवा दुईटा चाहिँ वडालाई बराबर एकजना प्राविधिक कर्मचारी राख्ने गरीको यो कार्यविधि अनुसार व्यवस्थापन गर्दैछौँ।